नमस्ते। आमाको दुधमा भिटामिन डी को मात्रा एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि आमाको दुध मात्रै खाने बच्चाहरूलाई भिटामिन डी को कमी हुन सक्छ। त्यसैले यस्ता बच्चाहरूलाई थप भिटामिन डी हरेक दिन 400 इन्टरनेसनल युनिट दिनुपर्छ भनिएको हो। नेपालको धेरै हस्पिटलहरूमा बच्चालाई जन्मिने बित्तिकै भिटामिन डी खाऊ भनेर भनिएको हुँदैन र अभिभावकहरू मैले त अहिलेसम्म सुरु गरेको छैन, कहिलेबाट सुरु गरौँ भन्नुहुन्छ। यदि तपाईँको बच्चा 6 महिनाभन्दा कम उमेरको छ भने जुनसुकै उमेरबाट पनि तपाईँले भिटामिन डी दिनको 400 इन्टरनेसनल युनिट हुने गरेर सुरु गर्न सक्नुहुन्छ। यदि तपाईँको बच्चा 6 महिनाभन्दा माथिको छ, उसले खासै ठोस खानेकुराहरू राम्ररी खाँदैन भने 1 वर्षको हुँदाखेरिसम्म पनि अप्सनल तरिकाले तपाईँले भिटामिन डी दिन सक्नुहुन्छ। तर 1 वर्षभन्दा माथि उमेरको बच्चाहरूलाई भिटामिन डी रेगुलरली चाहिँदैन। यदि तपाईँको बच्चाले जन्मिने बित्तिकैबाटै फर्मुला दुध धेरै खाने हो अथवा 6 महिनाभन्दा माथिको भइसक्यो, उसले ठोस खानेकुराहरू नै बढी खान्छ भने यस्तो बच्चाहरूलाई भने भिटामिन डी दिइराख्नु पर्दैन।